सपनामा देखेको हुनाले सपनेश्वर
सपनेश्वर, ए सपनामा देखेको हुनाले यसलाई सपनेश्वर भनियो।
सपनेश्वर महादेव राखिएको नाम। के भन्छु भने यहाँ चाहिँ साँच्चै बास गरेको होइन, यहाँ आएर साँच्चै साक्षात् परमात्मा हो, भगवानै बस्नु भएको।
हजुर, सकिँदैन।
सकिँदैन त्यहाँबाट आउनु।
यसको यहाँबाट उता चाहिँ तपाईँको ज्याक परेको प्वाल छ,
हो
ए हजुर, ए उता निस्किन सकिन्छ।
उता छ। यो भित्र अलिक पर गएपछि चाहिँ पहिला एउटा धातु बलिरहेको
हजुर।
हजुर, भित्र अलिअलि गर्मी पनि भएछ, यो पसिनाहरू निस्केला यसरी।
थियो।
ल यसरी चेपिएर जाने ठाउँ रहेछ। बडो अचम्मको ठाउँ, राम्रो ठाउँ। यो भित्र हेर्न पाइँदो रहेछ हामी हेरेर। नमस्कार यहाँहरू सम्पूर्णलाई, यहाँलाई स्वागत छ। म कैलाश थुलुङ राई आइपुगिसकेको छु आजको यस नयाँ भिडियो लिएर। आजको नयाँ भिडियो चाहिँ विशेष अचम्मकै एकदमै रोचक भिडियो हुनेछ र यस भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र यहाँको जानकारी र यहाँ विशेष सपनामा देखिएको मन्दिरमा चाहिँ आज जाने हो। यो सपनेश्वर मन्दिर र यहाँ गुफा छ, अचम्मकै गुफा, र त्यस गुफामा पनि हजुरलाई लैजानेछु, भ्रमण गर्नेछौँ र यहाँको बारेमा यहाँहरू माझ जानकारी लिएर हजुरहरू माझ उपस्थित भइसकेको छु है त। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला है त। आज चाहिँ बाल चतुर्दशी चङखोलाबाट चाहिँ हामी यहाँ उकालो जान्छौँ। मन्दिर चाहिँ अलिक माथि रहेछ, माथि यो बाटो भएर जानुपर्छ। यहाँनिर चाहिँ गाडी बाटोको सुविधा भइसकेको छ। यहाँनिर आउनलाई सवारी साधनबाट नि आउन सकिने ठाउँ। र अहिले चाहिँ सपनेश्वर मन्दिर भन्ने ठाउँतिर हामी जाँदैछौँ। यो माथि यो खोलाबाट तरेर हामी उँभो जानु पर्दो रहेछ। सिधै हामी यो खोला तरेर मेला निकै परतिर नि लाग्ने गर्दछ। भक्तजनहरू चाहिँ माथि मन्दिरमा जाने हो र त्यहाँनिर चाहिँ पूजापाठ पूजा गरिसकेपछि तलतिर मेला लाग्ने ठाउँ अलिक परतिर छ। केही क्षणपछि हामी त्यहाँनिर पुग्नेछौँ। पहिला हामी चाहिँ मन्दिरतिर जाँदैछौँ।
घर चाहिँ है।
हामी यतिखेर यो मन्दिरतिर जाने क्रममा बाटो चाहिँ यस्तो रहेछ। यहाँनिर बनाइएको मन्दिर जाने निकै माथि पुग्नु पर्दो रहेछ। यो बाटोलाई पार
नाकै ठोकियो।
गरेर हामी जाँदैछौँ। अब हेर्दै जाउँ, अब हामी मन्दिर पुग्न लागिरहेका छौँ। बाटो अहिले यहाँनिर मर्मत भएको रहेछ। यहाँनिर निकै यहाँबाट निकै खतरा छ। यहाँबाट उँधोतिर लडियो भने निकै तल पुगिन्छ। आहा, हामी यहाँ प्रवेश गरिसकेका छौँ। प्रवेश गर्दै गर्दाखेरिको दृश्य हामी देखिरहेका छौँ यति बेला। जुत्ता चाहिँ यहाँनिरबाट खोलेर हामी जानुपर्ने रहेछ र है त मन्दिरतिर हामी प्रवेश गर्दैछौँ। यसरी प्रवेश गर्दै जाँदाखेरिका यहाँनिर मनोरम यहाँका झरनासँगै जोडिएर रहेको यो मन्दिर रहेछ। यहाँनिर चाहिँ सिँढी, यो फलामे सिँढी बनाइएको रहेछ माथि जानलाई। म चाहिँ यो माथि गइरहेको छु यति बेला। यहाँनिर प्रवेश गर्नले गर्दाखेरि आहा निकै चिसो पनि भइरहेको छ। माथिको दृश्य एकदमै हेर्नुहोस्, झरना सर्र लाएर यो भित्र है त। हे हे ल आमामामा, एकदम हावा, झरनाको यो हावाले एकदमै यो माथि चाहिँ चट्टान हेर्नुहोस्, यो माथि यस्तो छ कि यो चट्टान, आमामामामा। यसरी हामी चाहिँ मन्दिरभित्र हामी प्रवेश गरिरहेका छौँ। यहाँनिर चाहिँ यस्तो ठाउँहरू बनाइएको रहेछ है त। यतातिरबाट पूजा सुरु भएर त्यसपछि यो तल हामी जानु पर्दो रहेछ। यो भित्रका झरनासँगै रमाउँदै यस ठाउँमा आराधना पूजा गर्नु, दर्शन गर्नु अर्कै छुट्टै मजा छ। हेर्नुहोस्, एकदमै यो ठाउँ एकदमै चिनिएको छैन यो गाउँ कन्दरा कुनाभित्र, तर यो बिस्तारै बिस्तारै यो अब चिनिँदै गएको छ।
एकदमै धेरैजनाले सुनेर यस ठाउँमा आउनुहुनेछ, आइराख्नु भएको छ। आहा हेर्नुहोस्, ब ब ब ब ब ब ब ब हेर्नुहोस् सँगै रहेको सुरुवातमा गणेश रहेछ। लगभग हेर्दाखेरि यो गणेश जस्तै पनि देखिन्छ। हेर्नुहोस् यहाँनिर सुरु गणेशको पूजा गरेर हामी अगाडि बढ्दै जान्छौँ। पार्वती यहाँनिर क्रमैसँगले हामी पूजा गर्दै जानेछौँ। दुरुस्तै गणेश जस्तै नै देखिँदो रहेछ है त। कस्तो लाग्यो हजुरहरूलाई यो? ल यतिखेर चाहिँ म गणेशको मन्दिरमा आइपुगेँ। गणेशको यहाँनिर रहेछ। यो हेर्नुहोस्, ठ्याक्कै गणेश नै देखिँदो रहेछ। हेर्नुहोस्, यो चाहिँ मान्छेले बनाइएको होइन, यो आफै यसरी भएको छ। ल हेर्नुहोस्, यस्तो हेर्नुहोस् गणेश। यो चाहिँ हातले बनाइएको होइन, कुदिएको होइन। हेर्नुहोस्, आफै नै यहाँनिर यो चट्टानमा बनिएको छ। यहाँनिर यस्तो छ, एकदमै देख्न सकिन्छ। ल हेर्नुहोस् ठ्याक्कै यहाँनिर ए बडो अचम्मको रहेछ यहाँनिर। अहिले चाहिँ म अब एकछिन यहाँनिर दर्शन गर्दैछु। यहाँनिर चाहिँ पार्वती यस्तो ठाउँ छ, बडो अचम्मको ठाउँ रहेछ। हेर्नुहोस् यो चट्टानहरू भित्र बनेको आफै। ल हेर्नुहोस् है त, पार्वतीको ठाउँमा हामी आइपुगिसकेका छौँ। भक्तजनहरू आइसक्नु भएको छ, अगाडि बढ्दै जानुपर्नेछ। भिडभाड निकै हुन थालिसकेको छ। हामी चाहिँ सुरुमै आइपुगेछौँ होइन, हामी अगाडि पूजा गरिरहेका छौँ। भक्तजनहरू निकै आइपुगिसक्नु भएको छ यति बेला। र यहाँ पूजा गणेशको मन्दिरबाट थानबाट पूजा हुँदै पार्वतीको पूजा गर्दै जानुपर्ने रहेछ। यहाँनिर तलसम्म छ। यहाँ चाहिँ शिवजी, गणेश, पार्वती, शिवजी, अरू कुन ए घन्टीहरू मात्रै रहेछ।
उता त अब शङ्ख घन्टीहरू मात्रै हो।
यता चाहिँ हामी सबै पूजा भइरहेको छ। निकै भक्तजनहरू अब आउने क्रम जारी सुरु भइसकेको छ। यहाँनिरको यो मनोरम दृश्य भित्र एकदमै अचम्मको गुफा रहेछ। यहाँनिर चट्टानले बनेको ओडार रहेछ। यहाँनिर चाहिँ हामी पूजा भइराखेको हामी देखिरहेका छौँ।
नमः नमः
यहाँ चाहिँ पुरै पानी पानी रहेछ। यहाँ चाहिँ यस्तो खालको पानी पनि बगिरहेको छ। ल हेर्नुहोस् यहाँ पानी। र यसरी यो माथि छाँगा झर्ना झरिरहेको छ। यहीँ नजिकै रहेको यो मन्दिरमा हामी यहाँ आज बाला चतुर्दशीको पूजा भइरहेको छ। भक्तजनहरू आइसक्नु भएको छ यो भित्र। हेर्नुहोस्, धेरैजनाले अब सुरुमा आएर निकै अगाडि आएर चाहिँ यहाँनिर पूजा गरिसक्नु भएको छ, दर्शन गरिसक्नु भएको छ। पूजा सिधाएर पनि यहाँनिर अब फोटो भिडियो खिच्न थाल्नु भएको छ। हजुर कहाँदेखि आउनुभयो? ए ओडारेदेखि। लाइन बस्नु परेन है अगाडि आएर। खुसी हुनुहुन्छ नि आज? आज अनि यो चाहिँ के मन्दिर भयो आजको यो? ए हलेसी नै भन्छ यसलाई।
हजुर, सानखोला हालेसी।
ए हलेसी भनिन्छ है, सपनेश्वर, सपनेश्वर भनिन्छ है नि त खासमा। सपनेश्वर महादेव भनेर चाहिँ यहाँनिर पूजा गर्न आउनुभएछ बिहानै है। ल अब चाहिँ पूजा सिद्धाएर उहाँहरू फर्किसक्नु भएको छ। भिडियो फोटो खिचिराख्नु भएको छ। माथितिर निकै लाइन अब आउँदै हुनुहुन्छ, यहाँनिर देखिरहेका छौँ है त। यहाँनिर गुरु एकदमै व्यस्त देखिन्छ। यहाँनिर यहाँ ओडारे, यहाँनिर स्थानीय यहाँनिर आइराखेका छौँ हामी चाहिँ यति बेला। यहाँनिरबाट उता जाने ठाउँ पनि रहेछ यताबाट। यहाँनिर भक्तजनहरू आई पूजा दर्शन गर्ने क्रम जारी छ। यो भित्र हामी देख्न सक्छौँ। यहाँनिर चाहिँ एकदमै झरनाको मजा लिँदै यहाँनिर भएको हुनाले यहाँनिर एकदमै आनन्द दर्शन गर्नु पाउँदाखेरि एकदमै हर्षित भएर उत्साहित भएर यहाँनिर भक्तजनहरू पूजा दर्शन गरिराख्नु भएको छ। हेर्नुहोस् यहाँनिर यस्तो ठाउँ छ, यस्तो दामी एकदमै मनोमोहक ठाउँमा रहेको, एकदमै यो अचम्मको ठाउँमा रहेको यो सपनेश्वर मन्दिरमा आई यहाँनिर दर्शन गर्नेको भिडहरू बढिरहेका हामी देख्दैछौँ यतिखेर। मित्रहरू, हजुरहरू पनि यही भिडियो मार्फत दर्शन गर्नुहोला। यदि पछि समय मिलेछ भने यो खोटाङ ऐसलर्क वडा नम्बर 7 बेप्ला भन्ने ठाउँ चङखोलामा आई यसरी यहाँनिर हजुरहरू पनि यस ठाउँमा आई पुण्य कमाउन सक्नुहुन्छ। दर्शन गरी यहाँबाट चाहिँ लाभ उठाउन सक्नुहुनेछ। यहाँनिर चाहिँ एकदमै मनोमोहक यहाँनिर झरनाको साथसाथै सँगै रहेको यो मन्दिरमा आइकन सपनेश्वर मन्दिरमा केही छिनपछि यहाँ गुरु व्यस्त हुनुहुन्छ, उहाँसँग पनि म केही थोरै जानकारी लिने प्रयास गर्नेछु र साथमा रहँदै गर्नुहोला है त। यति बेला चाहिँ यहाँनिर पुजारी गुरुजी अलिकति फुर्सद देखिराखेको छु, उहाँले चाहिँ केही जानकारी दिनुहुन्छ भन्ने मलाई लागिरहेको छ।
यो हो। अब ल नमस्कार हजुर,
र हजुर नमस्कार यहाँलाई, हजुरको शुभ नामसहित यहाँ हजुर यहाँको चाहिँ पुजारी हुनुहुन्छ, गुरुजी हुनुहुन्छ।
मेरो गोविन्द पराजुली। हजुर
गुरु यहाँ आज एक्लै हुनुहुन्छ है तपाईँ पुजारीहरू?
हजुर, म एक्लै, एकजना बजारको दाइ हुनुहुन्छ।
हजुर, उहाँले थोरै जानकारी उहाँले दिँदै हुनुहुन्छ।
कति भने 2045 सालमा हाम्रो माक्पा विश्व सर भन्ने हुनुहुन्छ, पहिला गाउँपालिका भोकु गाउँपालिका अध्यक्ष पनि हो उहाँ।
हजुर
उहाँले सपनामा देखेको हुनाले यहाँ हाम्रो पहिला पञ्चवीर पहिले भोकुमा सही कि असहीमा भएर निस्किनु भएको तपाईँहरू चाहिँ सुचु,
हजुर त्यस्तै होला।
अनि उहाँको घरमा बास बसेको बेला सुतेको बेला सपनीमा देखेको हुनाले आएर उहाँले हेर्दाखेरि जस्ताको तस्तै सपनामा जस्तो देखेको त्यस्तै पत्थरले पुरिरहेको ठाउँमा यसरी खोताल्दा भेट्नु भएको विश्वनाथ निरौलाले 51 सालमा, ए 45 सालमा।
हजुर हजुर 45 सालमा।
हजुर, त्यहाँदेखि अहिलेसम्म पूजाआजा गर्दै आयो। पहिले भनेको हाम्रो सानो थिए, यहाँ हाम्रो ठाउँहरू पनि केही पनि थिएन। अहिले हामीले बनाउँदै गइयो। विश्वकै पालामा यी सबै बनेका योजनाहरू हुन्।
हजुर
म त्यति नै जान्दछु है त। ल नमस्कार।
हजुर खासमा यसलाई चाहिँ सपनेश्वर
सपनामा देखेको हुनाले सपनेश्वर भने,
ए उठेरै बस्दा नि एकछिन, सपनामा देखेको हुनाले यसलाई सपनेश्वर भनियो।
सपनेश्वर महादेव राखिएको नाम।
2000 कतिमा 45मा भएको रहेछ।
45 पक्कै त यहाँ छ, घन्टीमै लेखेको छ।
ए हजुर हजुर, ए घन्टीमै पनि लेखेको छ, अहिले अलिक देख्न सकिँदैन होला होइन। ए
किन झुटो बोले जस्तो हुन्छ। यहाँ कहाँ थियो, मैले पोहोर भेटेको थिएँ यसै गरी।
ठिकै छ, अहिले यो अलिक स्पष्ट देख्न सकिँदैन, लेखिएकै रहेछ यहाँनिर।
यहाँ ककलले चढाएको घन्टी हो भनेर लेखेको छ कि सबै।
ए सबै यो लेखिएको रहेछ, ठिकै छ। यहाँनिर चाहिँ उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो।
45 साल नै भन्नुभएको छ,
45 साल जे होस् यहाँ लेखिएको छ, हेर्ने कोसिस गऱ्यौँ तर अलिकति यो अहिले चाहिँ निकै वर्ष स्पष्ट देखिएन, जे होस् हो।
प्रष्ट भएन। हजुर,
र यहाँ चाहिँ कुन कुन उसमा चाहिँ हामीले बाला चतुर्दशी, शिवरात्रि, रामनवमी तिनवटा यहाँनिर हुन्छ।
हामी पहिलो बाला चतुर्दशी, दोस्रोमा शिवरात्रि, तेस्रोमा रामनवमी, हाम्रो वर्षमा 3टा पूजाआजा गर्छौँ हामी।
हामी यो अहिलेको चाहिँ बाला चतुर्दशी, आजको चाहिँ खासमा के को पूजा गरिन्छ?
बाला चतुर्दशी आज हाम्रो खास बाला चतुर्दशी भन्दा हामीले चाहिँ शिवजीकै पूजा गर्ने गरिएको छ मेन चाहिँ।
शिवजी,
तर यहाँ हामी 3 ठाउँ गर्छौँ, 4 ठाउँ भनौँ न। पहिला गणेशको पूजा गर्छौँ, त्यहाँबाट आएर पार्वतीको पूजा गर्छौँ, त्यस पछाडि हामी शिवजीको पूजा गर्छौँ र अनि लास्टमा अब यहाँ हाम्रो भगवान्को चाहिँ दायाँ बायाँ बस्ने शङ्ख घण्टा भएको हुनाले घन्टी शङ्ख घन्टीको वरुण देवताको पूजा पनि गर्छौँ।
पार्वतीको, विशेष बाला चतुर्दशीमा चाहिँ यो के शतबिउ के भन्ने पनि छ नि, सप्तधन्य
हजुर, सप्तधन्य सतव्यू पलव्यू यो जस्तै मरेको नाम, मान्छेको नाममा, मृतकको नाममा छर्ने गरिएको थियो, गरिन्छ र शिवरात्रिमा गोड्ने पनि गर्ने चलन छ,
मृतकको नाममा छर्ने गरिन्छ। यसपालि यो चाहिँ हामी छर्दैछौँ।
छर्ने हो अहिले। हजुर, अहिले
अहिले हामी बाला चतुर्दशीमा छर्ने काम भयो, अब गोड्छौँ,
छर्दैछौँ, शिवरात्रिमा गोड्छौँ, त्यहाँबाट फेरि रामनवमीमा हामी उठाउँछौँ।
उठाउँछौँ, यो तिनचोटि यहाँनिर।
तिनचोटिमा हाम्रो त्यो क्रम पनि हाम्रो यहाँ जारी नै हुन्छ।
अनि यो के हलेसी पनि भन्ने भनिन्छ हो कि होइन?
हलेसी भनेको चाहिँ यो अब सानो भन्ने भनाइ छ, तर ठुलो पनि यतिकै हुन्।
सानो हलेसी भनाइ छ होइन?
हामी हाम्रो भगवान् जहाँ गए पनि हामीसँग आत्मामा हुने हुन् होइन। त्यो भएको हुनाले ठुलो पनि यतिकै हुनुहुन्छ र हामीसँग अहिले भएको यहाँ हामीले पूजाआजा गर्दै गरेको पनि हामीसँग पनि यति नै हुन्।
हजुर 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 हजुर
र हाम्रो ठुलो हलेसीमा गरेको भाकल यहाँ पनि फुकाउने चलन हाम्रो यहाँ पनि छ।
हजुर, धन्यवाद छ। अनि यो विशेष गरेर चाहिँ एकदमै यो एकदम अचम्मको ठाउँमा रहेछ नि त यो चाहिँ होइन?
हजुर, अचम्मै ठाउँमा हो यो।
के भन्नुहुन्छ तपाईँ?
म चाहिँ के भन्छु भने यहाँ सबै थोक पहिला राक्षसले भगवान् सत्ययुगमा राक्षसले खेदेको बेला बास गरेको ठाउँ भन्थे पुर्खाहरूले है, तर त्यो शास्त्रमा उल्लेखित पनि भएको छ।
हजुर हजुर हजुर
त्यो भएको हुनाले म चाहिँ के भन्छु भने यहाँ चाहिँ साँच्चै बास गरेको होइन, यहाँ आएर साँच्चै साक्षात् परमात्मा भगवानै बस्नु भएको।
हजुर
किनभने यहाँ पहिला गाईको थुन पनि थियो, सुँदेरी पनि थियो, त्यो पनि फटाकेटाहरूले चाहिँ भत्काइदिएका हुन्।
ए हजुर हजुर, सबै नै। ए साँच्ची नै यहाँनिर चाहिँ यो हातले बनाइएको छैन, एकदमै केही नै छैन, एकदमै चट्टान।
हातले बनाएको कहीँ केही नै छैन, हामीले बनाएको यही ठाउँलाई बनाइयो, नभए भगवान् आफै उत्पत्ति भएको ठाउँ हो यो।
र तर यहाँनिर नजिकैमा एकदम राम्रो झरना पनि छ नि होइन?
हजुर, यो झरना हजुर
यो झरनाले झन् अझै यसलाई सुन्दर बनाएको छ यो ठाउँलाई होइन?
हजुर सुन्दर बनाएको छ। हजुर,
र यस ठाउँमा चाहिँ सबैजना आएर
पहिला पहिला हाम्रो कम कमै हुन्थ्यो यसरी दर्शन गर्ने भक्तहरू। जुन हाम्रो विश्वनाथ निरौलाले गाउँपालिका अध्यक्ष जितिसके पछाडि यहाँ ठाउँ बन्दै गयो। उहाँहरूले अब चिनेको मान्छेहरूलाई यसरी जानुपर्छ, यस्तो ठाउँ छ भनेर उहाँ पालिका अध्यक्ष भइकन यहाँ राम्रो मेला लाग्छ।
हजुर लाग्छ।
वर्षमा तिनचोटि नै, दुईचोटि राम्रो लाग्छ, शिवरात्रि कम कमै लाग्छ।
ए हजुर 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 हजुर, एकदमै राम्रो झरना साथसाथै जोडिएको यो मन्दिर।
हाम्रो म त्यतिसम्म जानकारी। हजुर, यहाँ माथि देवी पनि छन् नि फेरि, जालापा देवी यतापट्टि यतापट्टि सिमाना हुन्छ।
उहाँले ए हजुर के देवी भन्नुभयो? कहाँनिर छ? ए
यहाँ पूजा गर्न आउन नसकेको हुनाले हामीले माथि डाँडामा लगेको हो नि, हाम्रो पुर्खाहरूले लानु भएको।
ए यहाँ माथि त छिर्नै सकिँदैन नि।
यहाँ अब सबै बेप्लावासी नै।
हजुर हजुर, ल धन्यवाद छ, यहाँले समय दिनुभयो, एकदमै महत्त्वपूर्ण यहाँको जानकारी दिनुभएको छ। अवश्य पनि यहाँनिर चाहिँ धेरैजना आएर अब दर्शन गर्नुहुनेछ आउने दिनहरूमा होइन?
हजुर हजुर,
अझै यहाँ व्यवस्थापनहरू राम्रो हुँदैछ,
हुँदैछ, हुन्छ भन्ने हामी आशामा छौँ।
धेरैजनाले सुनिराख्नु भएको छ, एकदमै अचम्मको ठाउँमा रहेछ र आउनुहुनेछ।
हजुर हजुर,
अनि यहाँ व्यवस्थापन पनि निकै राम्रो भएको रहेछ, अझै बाँकी होला, अझै पनि यहाँनिर धेरै कामहरू बाँकी होला।
हो, भएको छ भएको छ। पहिला तपाईँको यो यताबाट निस्किनु पर्छ, बाटो पनि थिएन।
हो, बाटो पनि थिएन।
अहिले त्यो भर्याङको त्यो सिँढीको टेका बनाइयो। टेका बनाइसके पछाडि अहिले धेरै राम्रो भएछ।
धेरै राम्रो भएको।
खोला हल्लाउँदा पनि हामीलाई असर पुगेको छैन।
हजुर, त्यही भएर
यहाँ लापरवाही भयो बाइचान्स भने यहाँ त के हुन्छ भन्ने कुरै थाहा हुँदैन।
हजुर ओहो, त्यही त एकदमै समस्या छ, तर पनि एकदमै व्यवस्थित भइसकेको छ।
यो ठाउँ बनाउँदाखेरि तपाईँको हाम्रै अब भाइहरूले, भाइ भतिजाहरूले लापरवाही गरे, ल्याएर यहाँ डाँडको बदल वरिपरि शिवजीको मन्दिरको वरिपरि राखिदिए।
हजुर, ए ओहो ओहो
त्यो दिउँसो बिहान मन्दिरको माथि पनि खाना आएका रहेछन्।
ए
त्यतिखेर अचानक त्यो ल्याएको सिमेन्ट रड गिटी बालुवा सबै लगिदिएको, यो शिव मात्रै बसेर।
एकदमै यहाँनिर शक्ति भएको ठाउँ रहेछ।
हजुर, शक्तिशाली ठाउँ हो।
धन्यवाद छ, शक्तिशाली ठाउँ।
हस् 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 हस्।
धन्यवाद, तपाईँ एकदम व्यस्त हुनुहुन्छ र पनि समय दिनुभएकोमा। उहाँले समय दिनुभयो, सबै कुरा नि बताइसक्नु भएको छ र जानकारी लिइसकेका छौँ है त। यति सुन्दर ठाउँमा ल यही झरनासँग जोडिएको सपनेश्वर मन्दिरको दर्शन गर्नेको भिड, यहाँनिर रमाउनेको भिड यस्तै छ यो भित्र चाहिँ। ल अझै यो पारीतिर पनि छ, यस्तो चट्टानै चट्टान छ यो भित्र हेर्दाखेरि। यतातिर एकदमै छ झरनाको मजा लिँदै यहाँनिर एकदमै सुन्दर ठाउँमा, एकदमै अचम्मको ठाउँमा हेर्दा पनि एकदमै रोचक। ए त्यहाँबाट माथि गयो गुफा, गुफा पनि रहेछ यहाँनिर। गुफातिर पनि हामी जाने प्रयास गरिरहेका छौँ। यो चाहिँ त्यो पारीपट्टि
यो माधव थानको यसो वडा लगेपछि त्यो ऊबाट आएको चाहिँ अलिकति झल्ला गरेर यस्ता पठाइदिनु चाहेको।
अब भने हामी त्यहाँ त्यो बाटो भएर गुफातिर जानेछौँ। हेरौँ गुफाभित्र एकदमै आकर्षक छ अरे, त्यो भित्र हामी जाँदैछौँ है त। यहाँबाट छिर्ने ठाउँ, ए यहाँबाट छिर्ने ठाउँ यहीँ रहेछ। ल यहाँबाट छिर्यो भने चाहिँ माथि कहाँ पो पुगिने होला, उतापट्टि निस्किने होला।
यसको चाहिँ खास डल्लो चौर मुनिसम्म एरिया हो।
हजुर
खासै अब अहिले ऊ चाहिँ खेलिसकेको के छ मान्छे पसेको
के छ यो भित्र? मान्छे नि पस्नु चाहिँ खोजेको रे।
छैन, बाघ छैन होला।
यो भित्र त अब यही निकै खतरा रहेछ है। लाइट म मोबाइलकै बाल्नु पऱ्यो।
यहाँभित्र एउटा गणेश मन्दिर छ, साह्रै राम्रो मन्दिर छ।
ए यो भित्र गणेश मन्दिर रहेछ। ए निकै,
पैसा चढाउने खोपिल्टा सुपिल्टा छ।
ए
जान्छौ त छोराहरू?
गणेश मन्दिर रहेछ यो भित्र चाहिँ खासमा। यो गुफाभित्र हामी छिर्ने प्रयास गरी ल ल जाउँ है, को को जानुहुन्छ ल बिस्तारै जाउँ। छिरिराख्नु भएको छ, छिरिराख्नु भएको छ, छिरिराख्नु भएको छ उहाँहरू।
फुल लान्छु।
यो भित्र चाहिँ गणेशको मन्दिर परभित्र रहेछ, उहाँ छिरिसक्नु भएको छ। आधी मात्रै फर्किने, आधी मात्रै पुगेर आउनु भएको छ।
आधी मात्रै तर राम्रो क्या अलिक उसको गणेशको फोटो,
आउनुहुन्छ आउनुहुन्छ, तपाईँ जाने होइन?
हजुर
ल तपाईँले बोलाउँदै हुनुहुन्छ।
गणेशको फोटो
ए हजुर, लु लु जाउँ त,
उहाँ पुग्यौँ अनि यसो
लु म अगाडि बढेँ। अब कस्तो हुँदो रहेछ भित्र?
हो हो,
गणेश मन्दिर।
गणेशको मूर्ति हो।
ए हे यहाँनिर ल यस्तो दामी मूर्ति रहेछ ल हेर्नु त।
ल हेर्नु, बहुत राम्रो,
ओहो यो भित्र त यो हातले बनाएको होइन, यो आफै उत्पत्ति भएको हेर्नुहोस् त।
हजुर,
आफै उत्पत्ति
आफै हो। यसलाई हामीले उता लान खोजेको थियौँ, यो उकाउनु नहुने कुरो
आमामा
हो।
हजुर हजुर, ओहो यो उकाउनु,
बताए पारी लैजाउँ भनेको थियौँ।
यहाँ यहाँ
ओहो यसलाई त आफ्नै ठाउँमा बस्नु दिनु पऱ्यो। ओहो ल यस्तो दामी रहेछ त।
हजुर, यो माथि माथि गएपछि पहरा फुटेको देख्छ, तर अलिकति चेपिएर जानु पर्यो, लुगाहरू के हुन्छ।
हो,
हजुर हजुर
ऊ त्यहाँबाट ऊ चाहिँ जानै नसकेर छोडेको छ।
सकिँदैन त्यहाँबाट आउनु।
सकिँदैन।
यसको यहाँबाट उता चाहिँ तपाईँको ज्याक परेको पाल छ,
हो हो,
ए हजुर, ए उता निस्किन सकिन्छ।
उता छ। यो भित्र अलिक पर गएपछि चाहिँ पहिला एउटा धातु बलिरहेको थियो
हजुर
हजुर
निलो,
निलो।
हजुर हजुर।
त्यो चाहिँ दिमा गुरुहरूले रडले हिर्काएको छ र खसेछ, उनीहरूले पनि लान सकेन अरे,
ए
ए
भुइँमा खस्यो, अहिले बल्दैन, नभएदेखि नि बलिरहेछ।
हो, हामी यहाँसम्म आएको हो, निलो बल्ने हो, निलो बल्ने नि हो।
अनि यसलाई पाएर लानु भनेको धेरैले भने चलाउनु हुँदैन, चलायो भने क्षति पुग्छ भन्ने कुरो भयो। अनि अहिले माइखोलाको ढुङ्गाको विवाद आइरहेको छ नि त।
नलानु नि यहाँ हामीले जे होस् नलानु नै ठिक छ क्या, जे भए पनि एकदम सुरक्षा ठाउँमा बसिरहेका छन् कि अब यिनलाई किन चलाउनु, अब हामी आउनुलाई पनि भइरहेको छ।
हजुर
अनि त्यस्तो छ।
एकदमै मजाको गणेश यहाँ बसिराख्नु भएको छ।
हजुर।
ल है त यस्तो ठाउँमा जे होस् यहाँ एक्लै आउनु चाहिँ निकै डर लाग्दो रहेछ। दुईजना जति दुई तिनजना आयो भने चाहिँ
दुई तिनजना हुन्छ
यो माथिल्लो बेलामा चाहिँ ठुल्ठुलो चमेराहरू चाहिँ उँभो गयो भने अहिले उठ्छ, अहिले चाहिँ उठेको छैन, पर्याप्त जस्तो खालको।
यता चाहिँ हजुर हजुर। ल हामी चाहिँ अब यस्तो ठाउँबाट दर्शन गरेर हामी फर्कियौँ।
हजुर।
यस्तो ठाउँबाट हामी छिर्दै छिर्दै फर्किँदैछौँ। अब बाटो जस यहाँसम्म सजिलै छ। ल यो चाहिँ एकदमै अचम्मकै रहेछ यहाँनिर। मलाई चाहिँ एकदमै यो अचम्मै लाग्यो हेर्नुहोस्।
भगवान्ले रचिराखेको रहेछ।
हजुर एकदमै हेर्नुहोस् त। ओहो
यसको यो खोप्रा खोप्रामा पैसा चढाउने ठाउँहरू छ।
ए हजुर, ए माथि खालि माथिसम्म चढ्न सकिँदो रहेछ।
यताबाट अब तपाईँको खाली खुट्टा गयो भने चाहिँ चढ्न सकिन्छ। ऊ माथि नै एउटा त्यो के हात्तीको सुँड जस्तो स्तूप भएको छ, त्यो माथिबाट चाहिँ त्यो माथिल्लो डिलमा।
ओहो ल यस्तो छ कि।
अनि यहाँ धेरैले भने माथि चढेर नटेक्नु भन्ने कुरा भएकोले यो चाहिँ विशेष गरेर हामी जाने क्रमहरू कम भयो।
हो ठिक ठिक ठिक। ओहो यसलाई त्यो पनि ए
सिक्का छोडिराख्नु पर्छ, त्यो त म त
के नानी
सिक्का पैसा चढिदिइराख्नुहुन्छ।
बल्ल बल्ल आएको
ल
हुन्छ है, त्यति गरिदिँदा पनि हुन्छ होला होइन।
ए यतातिर चढायो भने यतातिर सिक्का चढाउने ठाउँ।
हो त्यो माथि
ल ठिक छ, आइ ठिक छ हजुर। ल यसरी गुफाबाट हामी छिरेर फर्किसक्यौँ। बडो मजाको ठाउँ रहेछ यो भित्र। अलिअलि गर्मी पनि भएछ यहाँ, पसिना पनि निस्केला यसरी। ल यसरी चेपिएर जाने ठाउँ रहेछ। बडो अचम्मको ठाउँ, राम्रो ठाउँ। यो भित्र हेर्न पाइँदो रहेछ। हामी हेरेर फर्क्यौँ।
यो
यता उहाँहरू नि आउँदै हुनुहुन्छ।
सेल्फी गार्डन खोलेन छ यहाँ छ एउटा।
ल ल ल नानीहरू कहाँ पुगेर आउनु हो? अहिले कुन मन्दिर? सपनेश्वर। सपनेश्वर मन्दिर गएर हो। कस्तो लाग्यो? हो पहिलोचोटि हो कि?
हजुर।
हो दोस्रो। कहाँदेखि आउनुभयो?
उता पातेल।
पातेलदेखि कति? पातेल त नजिकै होइन होइन, कति लाग्यो आइपुग्नु?
हजुर, 1 घन्टा जति लाग्छ।
कस्तो कस्तो लाग्यो? रमाइलो ए राम्रो छ नि देउताहरू होइन?
एकदम राम्रो, रमाइलो लाग्यो।
है ओहो, एकदमै अचम्मको ठाउँमा छ होइन त?
हजुर
ओहो है, फेरि पनि कति बसौँ बसौँ लाग्ने ठाउँ फेरि होइन त्यहाँ झरना त्यस्तै, रमाइलो त्यस्तै होइन।
हजुर
अब के मेलातिर जाने अहिले चाहिँ?
हजुर हजुर
बजार बजार भएर बेलुका फर्किने घर है। ल ल ल ल, रमाइलो गर्नु होला है।
हजुर
यो चाहिँ चङखोला भन्छ होइन, चङखोला मेला।
हजुर।
अब जाँदैछौँ हामी त्यो भित्र, हामी सुई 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 अब बजार पुग्न आँट्यौँ मेलातिर होइन। ए मेला बजार भनिन्छ गाउँको, एकदमै यहाँ भव्य मेला छ। अब माथि मेरो घर चाहिँ खोटाङतिर।
खोटाङ कुन?
ए खोटाङै हो नि यो पनि साँच्ची। खोटाङ मेरो त माथि ऐँसेलर्को हो नि, ऐँसेलर्का। हामी अब बजार पुग्न लागिसक्यौँ। कस्तो छ कुनि त्यो भित्र एकदमै रमाइलो हुन्छ भन्छन् है, भन्नुहुन्छ। ए हेर्दै त्यहाँनिर चाहिँ एकदमै रमाइलो देखिरहेको छौँ। निकै भिडभाड भइसकेको रहेछ। हामी पुगि नै सक्यौँ कि अब पुगि नै सक्यौँ। ल हेर्नुहोस्, यतिखेर चाहिँ म अब आइपुगिसकेको छु बजार। गाडी यहाँनिर सवारी साधनबाट आउने आइसकिएको छ। अब यहाँ चाहिँ भर्खर मेला सुरु हुँदैछ बजार। अब आज दिनभरि नै यो भित्र बजार लाग्नेछ, सबै स्थानीय परिकारहरू बन्नेछन्। ल यतातिर चाहिँ यसरी सुँगुर पनि काटिएको रहेछ नि त होइन हजुर यतातिर। ल है, सबैतिर यहाँनिर बजारलाई एकछिन हामी हेर्नेछौँ। नमस्कार हजुर, नमस्कार हजुर। आज दर्शन गर्न यतातिर आइपुगिरहेछौँ। ल बजार सुरु हुँदै रहेछ, सुरु हुँदै रहेछ।
ल अब यसरी चाहिँ गाउँका मेला यस्तै नै हो, रमाइलो। अब दिनभरि यहाँ चाहिँ रमाइलो गर्ने होइन, भेटघाट हुने, खाने, रमाउने नै हुन्छ यस ठाउँमा। यसरी यो चाहिँ यहाँ कस्तो लाग्यो हजुरहरूलाई? धन्यवाद छ यहाँहरूको यहाँसम्मको यात्रामा साथ दिनुभएकोमा। हेर्दै जानुहोला। अब यो अन्तिम घडीमा आइपुगिसकेका छौँ हामी चाहिँ। ल है त, यहाँहरूको दिन शुभ रहोस्, फेरि भेटौँला नि त है।
अब सबैजना मेलामा आएर खाजा खान चाहिँ तयारी। अब सबैजना चाहिँ अब केही नखाइकन शुद्ध चोखो मुखमा आएर पूजा गर्नुपर्ने हुनाले अब पूजा सिद्धिसकेपछि दर्शन गरिसकेपछि दर्शन गरिसकेपछिको चाहिँ अब यहाँनिर